तडपाएकी छौ, मसँग बोल्दिनौ पनि, मसँग नजिक त के मलाई हेर्न पनि खोज्दिनौ। सरी, मबाट केही गल्ती भएको भए एकपटकलाई माफ गरिदेऊ न प्लिज। केही होइन, त्यस्तो पर्सनल प्रब्लम हो के, जाउँ हिँड अब, उसले भने। त्यस्तो के हुन्छ र पर्सनल प्रब्लम जुन मसँग सेयर गर्नै नहुने? के छ र त्यस्तो जुन मभन्दा इम्पोर्टेन्ट छ? हामी बाटोमा कुरा गर्दै हिँडिरहेका थियौँ, तर मलाई अझै थाहा थिएन ऊ के चाहन्थे। एक दिन नजिक हुने अनि आफै गायब हुने, कस्तो साइको केटी। के उसले मलाई माया गर्ने जानेकी छैन? इक्जामको लास्ट दिन कतै घुम्न जाने प्लान त बनायो, तर त्यो दिन पानी परिरहेको थियो। हामी इक्जाम सकेर कलेजको ढोका अगाडि उभिरहेका थियौँ। उसले मतिर इसारा गर्दै घर जाम भने अनि हामी बिस्तारै तिनकुनेतिर पाइला चलाउँदै गयौँ। बस स्टपमा स्टुडेन्टहरू थुप्रै थिए, सबै ओत लागेर उभिरहेका थिए। सन्ध्या मेरो एकदमै नजिक थिए। उसको तातो सास मैले महसुस गरिरहेको थिएँ। उसले मेरो हात च्याप्प समाती अनि आफ्नो टाउको मेरो काँधमा राखी। लगभग 15 मिनटको पर्खाइपछि बस आयो। हामी दुवै लास्ट सिटमा गएर बस्यौँ। उसलाई कुनामा राखेर आफू छेउमा बसे। उसले मलाई अँगाल्न खोज्दै थिए। मैले आफूलाई हलुका पारेर उसलाई अँगालेर बसेँ। एयरपोर्ट गौशाला हुँदै झर्ने ठाउँ आयो, तर उसले नाइ भनिरहेकी थिए। मैले बरु हिँड मेरोमा भने। उसले कुनै आवाज बिना आफ्नो ब्याग समातेर मेरो पछि पछि आई। हामी चाबेलमा ओर्लिएर अगाडि बढिरह्यौँ। घर नजिकको चोकमा पुगेपछि उसलाई के खान्छौ भनेर सोधे। उसले मोमो भनी। 2 प्लेट मोमो प्याक गरिदिन भने अनि एउटा भोड्का पनि। उसले टाँठिँदै भने। दाइले भोड्का छैन भने। ऊ निराश जस्तै भई। वरिपरि ऊ हेर्न थाले। एउटा रक्सी पसलमा नजर पुर्याई। ऊ दौडिँदै गएर भोड्का लिएर आई। तिमी रक्सी पनि खान्छौ? मैले सोधेँ। रक्सी खाँदैनन् बाँदर, पिउँछन्। हा हा हा। ऊ पागल, साँच्चीकै पागल। साईको सन्ध्या भनेर बोलाउन मन थियो। फेरि रिसाई भने, फेरि कसले पकाउने? बल्ल बल्ल बोलिरहेकी छे। उसले भोड्का र कुरकुरे अनि चिप्स किनी। मैले मोमो र एउटा कोक किने। हामी एकअर्काको अङ्गालोमा बेरिँदै घर पुग्यौँ। उसलाई फेर्ने कपडा दिए। ऊ बाथरुमभित्र गई। म भने त्यही फेर्न थालेँ। उसले आज मेरो सर्ट दिएको थिएँ। उसलाई जे लगाए पनि सुहाइरहेको थियो। उसले आफ्नो ब्यागबाट लिपस्टिक झिकेर ओठमा लगाई। त्यसपछि मेरो टी सर्टमा आफ्नो ओठले चुम्न थाले, जसरी मेरो ओठमा उसले चुमेकी थिए। उसका लिपस्टिकले दाग बसेको टी सर्ट मेरो हातमा दिँदै भने, तिम्रो लागि मेरो सानो गिफ्ट, कहिलेकाहीँ मेरो याद आइहाल्यो भने पनि यही हेर्नु ल। मलाई कहाँ यो टी सर्टलाई हेरेर पुग्थ्यो र सन्ध्या, मलाई त तिमीलाई हेरेर नै पुग्दैन। जबसम्म तिमी मेरो नजिक पर्दैनौ, जबसम्म तिमी मेरो माया गर्दिनौ, जबसम्म मसँग बोल्दिनौ, मलाई हेरेर मात्र पुग्दैन नि। तिमी छेउ नै त्यस्तै, तिमी आफैमा जादु छ। तिम्रो हत्केलाको स्पर्श अनि ओठको चुम्बन मलाई बर्साइरहन आए। काश तिमीलाई आफ्नो बनाउन पाए, काश तिमीलाई आफ्नो बनाउन पाए, काश तिमीसँगै आफ्नो जिन्दगी बिताउन पाए, तिम्रो मायामा डुब्न पाए। फुल झैँ फुक्रिएकी छौ, चारैतिर तिम्रै सुगन्ध छ। तिम्रो ओठको खोजीमा हराइरहेको छ मेरो ओठ। तिम्रो अङ्गको स्पर्श गर्न छटपटाइरहेको छ मेरो हातहरू। आऊ म तिमीलाई आफ्नो अङ्गालोमा भेट्छु, आऊ तिमीलाई म आफ्नै बनाउँछु, आऊ सन्ध्या, म आफ्नै संसारमा भुलिरहेँ। ओ बाँदर, कता हराएको? उसले भने। म झसङ्ग झस्किएँ। कतै होइन, मैले भने। ऊ मेरो एकदमै नजिक थिए। उसले आँखा जुधाइरही। बिस्तारै उसले मलाई आफू नजिक तान्न थाली। कसेर उसले अङ्गालोमा बेरी। मेरो हात उसले आफै आफ्नो स्तनतर्फ लैदिए। म भने उसको अङ्गालो र न्यानो मायामा शिथिल भइरहे। उसले साउतीको स्वरमा भनी, बाँदर, I love you यार। तिमी मेरो ख्याल सधैँ राख्छौ नि। म केही बोल्नै सकिनँ। मेरो हातहरू काँपिरहेका थिए। उसले होस गुमाएर भनेकी थिए वा माया गरेर। उसले जोडले कस्तै भनी, किन चुप लागेको? मैले थपेँ, तिमीले साथ दियो भने मैले सधैँ साथ दिन्छु सन्ध्या। मैले तिम्रो ख्याल मात्र होइन, माया पनि गर्छु। मैले यति के भनेको थिएँ, उसले मेरो ओठमा आफ्नो ओठ जोड्न थाली। म उसको संसारमा हराइरहेको थिएँ। उसलाई बोकेर मैले खाटमा लगेँ।
उसले पनि मलाई साथ दिइरही। उसका गुलाबी ओठसँग म लडिरहेको थिएँ। उसले मेरो माथिको टी सर्ट फुकालिदिए। ऊ कामुक भएर मेरो छातीहरूमा चुम्बन वर्षाउन थाली। मेरो घाँटी नजिक आएर उसले टोकेर पुरै निलो पारिदिए। मैले उसको सर्ट फुकालेर हेरेँ। उसले सेतो रङको ब्रा लगाएकी थिए। मैले बिस्तारै उसको ब्रा पनि फुकालिदिएँ। मैले उसको स्तनमा आफ्ना ओठहरूले चुम्न थालेँ। बच्चाले दुध चुसे जसरी मैले उसका निप्पल चुसिरहेँ। उसले स्यास्याको आवाज जोड जोडले निकाल्न थाली। मैले आफ्नो हातले उसका स्तन दबाइरहेँ। उसले नङ्ग्राले कोपारे जसरी मलाई च्याप्प समाती, एकदमै जोडले। उसले मेरो कान नजिक मुख जोडेर साउतीको स्वरमा भनी, लजालु, I love you. मैले पनि उसको कान पछाडिको भागलाई हलुका गरी टोक्दै भने, I love you too. यो हाम्रो दोस्रो पटक थियो अनौपचारिक रूपमा हामी यसरी नाङ्गिएर खेलिरहेको। तर म अझै अन्जान थिएँ। ऊ शारीरिक मात्र माया चाहन्थे कि आत्मिक पनि। उसको अङ्गालो र स्तनसँग खेल्दा जति आनन्द मलाई केहीमा भएको थिएन। म हाम्रो माया यो कोठाभित्र र यो खाटमा मात्र सीमित राख्न चाहन्थिनँ। बाहिर बर्चिरहेको तपतप पानी अनि उसको अङ्गालोमा बेरिएर गरेको कुराकानी उसले पनि महसुस गरिदियो। हामीले लुगा नलगाई मोमो निकालेर बेडमै खायौँ। ऊ कति पनि लजाएकी थिइने। म पनि आफ्नो अलिअलि भएको सिक्स प्याक देखाइरहेँ। मोमो सकेर उसले भोड्का खोली, उठेर दुईटा ग्लासमा भरी अनि कोक मिसाएर प्याक बनाई। उसले पर्फेक्ट तरिकाले बनाएकी थिए। लाग्दै थियो ऊ भट्टीको साउनी हो, ऊ जडिया नै हो। तर म चुप्प लागेर हेरिरहेको थिएँ। यो मेरो पहिलो ड्रिङ्क्स थियो, तर उसको कतियौँ थियो थाहा नै भएन। ग्लास जोडले जुधे, चर्चको आवाज गुन्जियो। उसले मुखमा एक सर्ट पिएर कुरकुरे मुखमा हाली। मैले पनि उसको नक्कल गर्दै त्यही गरेँ। छ्या, घाँटी नै पोल्यो, कस्तो नमिठो। उसले त मिठो मानेर खाइरहेकी थिए, तर मलाई साह्रै नमिठो लागिरहेको थियो। उसले अझै कोक थपिदिई। अब तितो हुन्न, उसले भने। अघिको भन्दा अलि कम थियो। हामी नसामा लिप्त थियौँ, बोतलको मात्र होइन, प्रेमको पनि। अनि आज घर नजाने हो तिमी? मैले कोक पिउँदै उसलाई सोधेँ। राख्छौ भने जान्न, उसले थपी। तिमी भन न मात्र, मसँग सधैँ राख्ने आँट छ। पागल, घरमा कोही हुनुहुन्न के? उसले भने। कहाँ जानुभयो र? पोखरा जानुभएको छ। कहिले जानुभएको त? हिजो। अनि कहिले आउनुहुन्छ? खोइ, अझै एक दुई दिन भन्नुभएको थियो। हामी नसामा कुरा गरिरहेका थियौँ, तर जति पिए पनि नसामा भए पनि मलाई सब याद थियो। म कहिले पनि भुल्दिनँ, जतिसुकै रक्सीमा भए पनि। बिस्तारै मलाई भमिट आउला जस्तो भयो। म दुकुर्दै सिङ्कमा गएँ। तीनचोटि वाकेपछि हलुका भयो। ऊ भने हाँसिरहेकी थिए। उसले लेमन काटेर मलाई पानी पिउन लगाई। त्यसपछि त झ्याप जति सबै उत्रियो। ऊ भने अर्को प्याक पनि पिउँदै थिए। मलाई खाने हो भनेर सोध्दै थिए। मैले नाइ भनेर मुन्टो हल्लाएँ। उसको नजिक पुगेर बसेँ। ऊ पुरै झ्याप थिए। उसलाई बोकेर बेडमा राखेँ। प्रब्लम थिएन, एउटै बेड भए पनि। उसको छेउमा गएर सुते। हाम्रो रात बिना शारीरिक सम्बन्ध त्यहीँ कट्यो। हाम्रो मायाको सायद परीक्षा थियो। हामी कुनै सम्भोग बिना एकअर्कालाई चाहन्थ्यौँ। आत्मिक माया पनि हामी एकअर्कालाई गर्थ्यौँ। उसले मलाई कसेर अँगालेर सुतेकी थिए। मैले उसको निधारमा चुमे। बिस्तारै उसको आँखा, घाँटी अनि गालामा चुम्बन वर्षाइरहे। उसले आफूमाथि सुताएर अँगालोमा बेरे। उसले साउतीको स्वरमा भने, लभ you पागल। मैले लभ you to भनेर उसको स्पर्शमा डुबिरहे। हामी गुनगुनाउँदै बोलिरहेका थियौँ। छोड्दैनौ नि मलाई? उसले सोधी। मैले निधारमा चुम्दै भने, कहिले पनि टाढा हुने छैन तिमीदेखि। Love you Sandhya. यो माया भन्ने चिज पनि कस्तो, एकहोरो चाहँदा पनि पागल अनि दुईतर्फी भएपछि पनि पागल। उसँग निश्चल प्रेम गर्थे। उसलाई छोड्ने त के, ऊबाट टाढा हुने सोच्न पनि सकिरहेको थिइनँ। हामी यति छिटो एकअर्काको मायामा डुबिसकेका थियौँ।
हामी यति छिटो एकअर्काको पागलपन भइसकेका थियौँ। उसलाई म प्यारो लाग्थ्यो, मलाई ऊ। टपटप बर्सेको पानीको थोपा अनि उसका रसिला ओठ चलाइरहे। शिथिल भएका थियो दुवै एकअर्काको मायामा। ऊ मेरो साथ चाहन्थे, मलाई उसको साथ चाहिएको थियो। हामी एकअर्काको प्रेममा लिप्त थियौँ, एकअर्काको साथमा खुसी थियौँ। हामीलाई केहीदेखि डर त्रास थिएन। ऊ प्रेम चाहन्थे, म पनि ऊबाट प्रेम नै चाहन्थे। ऊ मेरो अङ्गालोमा कसेर बस्न चाहन्थे, म पनि उसलाई कसेर राख्न चाहन्थे। उसको बुवाहरू काठमाडौँ नआइदिए नि हुन्थ्यो झैँ लागिरहेको थियो। ऊ मात्र मेरो साथमा भइदिए नि हुन्थ्यो झैँ लागिरहेको थियो। काश यी सब भइदिए, म अझै सन्ध्याको अङ्गालोमा बिताउन पाउँथे, उसको मायामा डुब्न पाउँथे, यसरी नै उसलाई स्पर्श गर्न पाउँथे, उसका कोमल ओठ चुम्न पाउँथे। मेरो पहिलो रात कट्यो सन्ध्यासँग। कुनै केटीसँग मैले रात कटाएको थिएँ। न म यो कुरा घरमा गर्न नै सक्थेँ, न कसैलाई सुनाउन नै सक्थेँ। सन्ध्याको क्यारेक्टरमाथि दाग लाग्थ्यो यदि यो कुरा बाहिर लिक भयो भने। म आफैभित्र गुम्साएर राखेँ। म प्रेम गर्थेँ, कुनै खेल उसँग खेलिरहेको थिइनँ। म उसलाई चाहन्थेँ, अरूलाई होइन। ऊ चाहे मेरो होस् या नहोस्, म उसैलाई माया गर्थेँ। म उसको इज्जत गर्थेँ र गर्छु पनि। म ऊ बाहेक अरू सोच्नै सकिरहेको थिइनँ। त्यो पहिलो रात नाङ्गेर उसलाई अँगालेर कटाएको मस्तिष्कमा छाप बनेर बसिरहेको थियो। कुनै स्वार्थ थिएन त्यहाँ। स्वच्छ र निश्चल प्रेम गर्थेँ मैले। कुनै डर र लाज बिना उसँग म भुलिरहेको थिएँ। ऊ बिहान उठेर घर जाने कुरा गरिरहेकी थिए। मैले उसको हातमा समातेर उसलाई च्यापे, उसलाई अँगालेर राखेँ। ऊ कति पनि हलचल गर्न सकिरहेकी थिइने। मैले अँगालोमा बेरेर उसका ओठलाई चुमिरहेँ। उसको घाँटी, आँखा, गाला, निधार अनि स्तनमा चुमेर फेरि उसलाई अँगालोमा कसे। उसको टी सर्ट फुकालिदिए। उसले ब्रा लगाएकी थिइने। फेरि त्यही स्तनसँग लड्न थाले। धेरै नचलाऊ, फेरि ठुलो हुन्छ, उसले भने। बेबीको लागि ठिक्क हुन्छ, मैले जिस्काउँदै भने। ऊ मुसु मुसु हाँसिरही। उसको नाइटोमाथि कपडा सारेर त्यहाँ पनि चुमे। ऊ झन् आनन्द मानेर खुल्ला भइरहेकी थिए। मैले जे जे गर्थेँ उसले पनि त्यही त्यही गरिरहेकी थिए। हामी बाहिर निस्किने भनेर जर्याक जुरुक उठ्यौँ। उसलाई मेरो फिटिङ टी सर्ट निकालेर दिएँ। उसले जसोतसो गरेर फिटिङ बनाई अनि चोकतिर निस्क्यौँ। चोकमा पुगेपछि उसलाई पानीपुरीको तलतल लाग्यो। उसले खाने भनेर जिद्दी गरिरही अनि हामी पानीपुरी खाएर त्यहाँबाट निस्क्यौँ। उसलाई घरबाट फोन आयो। ऊ निराश अनुहार पारेर मतिर आई। बाबाहरू आजै आउँदै हुनुहुन्छ रे, अब जानुपर्छ, उसले भने। अनि हामी कोठामा गएर उसको कपडा र ब्याग लिएर फर्कियौँ। उसलाई घरसम्म छोड्न पुगे। उसले टाइट हग गरी बौद्धनिर पुगेपछि अनि बाई भनेर हात हल्लाउँदै ऊ ओझेल परी। मलाई के गुमाए गुमाए जस्तो लाग्यो, के छुटे छुटे जस्तो लाग्यो। उसको साथ गुमाएको थिएँ। उसले एकै रातमा के जादु गरी ऊ नभई नहुने। पसलमा गएर चुरोट किने, एउटा कोक मागे। कोक र चुरोट पिउँदै बसे। म कोठामा फर्केपछि उसकै सुगन्ध महसुस गरिरहेको थिएँ। ऊ त्यही कोठामा छेकी झैँ लागिरहेको थियो। लाग्दै थियो ऊ यहीँ छे। ऊ एक कोठामा लुकेर हेरिरहेकी छे। उसले फोन गरेर रुन्चे स्वरमा भने, I miss you पागल। ऊ रुँदै थिए। उसँगै म पनि कति बेला रोएछु पत्तै भएन। I miss you to भनेर मैले फोन राखिदिएँ। माया भन्ने चिज पनि कस्तो, हिजोसम्म उसको अघि पर्न लाज लाग्थ्यो, आज उसको सामु पुग्न छटपटाइरहेको छु। दिनहरू बितिरहेका छन्। सन्ध्यालाई सम्झिँदै आफू पनि मायाको कल्पनामा हराइरहेको छु। उसको साथमा रमाइरहेको छु। हाम्रो रिलेसनसिप यसरी अघि बढ्दै थियो। लाग्दै थियो हाम्रो प्रेमको अन्त्य केवल मृत्युले मात्र गराउन सक्छ। मृत्यु यस्तो चिज हो, भइरहेको हाँसो खुसी सबै एकैसाथ खोसेर लैजान्छ। न त्यसको पछि लागेर आफू जान नै सकिन्छ, न त्यो क्षणलाई भुल्न नै सकिन्छ। एउटा चरण बिन्दुमा पुगेपछि अन्त्य सबैको हुन्छ। बस उसले दिएका पल र सम्झनाहरू मस्तिष्कमा छाप बनेर अमर रहन्छन्। घन्टौँ फोनमा बोलेर हामी समय बिताइरहेका थियौँ। कहिले ऊ रिसाउँथे भने कहिले म, कहिले उसले पकाउँथे, कहिले आफै फकिन्थे, कहिले दुवै रिसाएर बस्थ्यौँ। तर हामीबीच त्यस्तो दिन रहेन पछि बोल्दै नबोलेको। घरको सबै काम सकेर ऊ अनलाइन आउँथे, म भने उसलाई कुरेर बसिरहेको हुन्थेँ। ऊ 9 बजे आउँछु भनेर जान्थे अनि 10 बजाउँथे। म भने उसलाई कुरेको कुरै हुन्थे। उसले आफ्ना केही फोटोहरू पठाउँथे, यही हेरेर बस भन्थे। म उसका गुलाबी ओठलाई निहालिरहन्थे। जति हेऱ्यो उति हेरिरहँ लाग्थ्यो। मनमोहक थियो उसका ओठ। मेरो अन्तरात्मा पनि उसका रसिला गुलाबी ओठलाई नै हेर भन्थ्यो। प्राय हाम्रो झगडा परिरहेको हुन्थ्यो। उसले मलाई कुनै नचिनेको केटीसँग फ्लर्ट गरेको फेला पार्थे अनि मलाई त्यही न्युमा उसले गाली गर्थे। ऊ यति जिद्दी थियो कि उसले भनेकै हुनुपर्थ्यो अनि ब्लक गरेर ऊ चुपचाप बसिदिन्थे। मेरो फ्रेन्ड लिस्टमा भन्दा बढी ब्लक लिस्टमा केटीहरू धेरै नै हुने गर्थे। उसको आइडी स्टक गर्दै बस्थे। कमेन्टहरू पढेपछि कुनै नचिनेको केटाको देखिहालेँ भने पनि उसलाई ब्लक गरिदिन्थे अनि ऊ त्यही कुरामा मसँग डिस्कस गरेर बस्थे। ऊ पनि पोसेसिभ थिए अनि म पनि। उसले पनि धेरै माया गर्थे अनि मैले पनि। यसरी नै हाम्रो प्रेम चलिरहेको थियो। हाम्रो 11को इक्जाम पनि सकियो। छुट्टीमा भैरवा आफ्नो घर जाने कुरा भयो। उसले नजान भन्दै थिए, तर घरबाट मम्मीले कहिले आउँछस् भनेर कुर्दै बस्नुभएको थियो। मैले मेसो मिलाएर उसलाई भैरवा लैजाने कुरा गरेँ। उसले भने बाबाले दिनुहुन्न भने जस्तो कुरा गरे। मैले बहानाहरू सोचिरहेको थिएँ, तर फेला भने पारिरहेको थिइनँ। कलङ्की पुगेपछि बुटोलको लागि गाडी समाते। मलाई कति पनि मन थिएन घर जान, तर धेरै भइसकेको थियो घरबाट टाढा भएर बसेको। बस 9 बजे हिँड्छ भनेको थियो, तर 9:30 हुँदासम्म पनि त्यहीँ घुमाइरहेको थियो। मैले फेसबुक खोलेर सन्ध्यालाई म्यासेज टाइप गरेँ, I missing you. उसले पनि I miss you to लेखेर पठाई। मैले किसको इमोजी पठाएँ, उसले पनि किसको इमोजी पठाई। मलाई कति पनि मन थिएन ऊबाट टाढा हुन, झन् 10 दिन के गर्नु घर गएर पनि। मलाई घरसँग भन्दा बढी लगाव सन्ध्यासँग भइसकेको थियो। ऊ थिए नै प्यारी। बस 9:45मा बल्ल कलङ्कीबाट हिँड्यो। पकेटबाट इयरफोन झिकेर हिन्दी सङ सुन्दै खोला र पहाडको मजा लिगिरहे। बस धादिङमा गएर रोकियो। म भने गाडीमै बसिरहेँ। सन्ध्यालाई फोन लगाएँ, उसले उठाइने। ब्यागबाट चाउचाउ निकाले, पकेटमा हेरे, 1000 रुपियाँ मात्र थियो। 600 रुपियाँ बस भाडा छुटाउँदा पनि 400 त बाँच्थ्यो, तर जसोतसो खर्च पनि चाहियो। पैसाले मलाई चिन्दैन, तर मैले पैसालाई राम्ररी चिनेको छु। कहाँ कसरी कति खर्च गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा भइसकेको छ। त्यसैले भोकै पेट राखेर भए पनि मैले धादिङको महँगो खाना खाइनँ। बस नारायणघाट पुगेपछि एकछिन रोकियो। खलासी भैरवा भैरवा भन्दै कराउँदै थियो। बस बिस्तारै अघि बढ्दै गयो। खुल्ला आकाश अनि व्यस्त नारायणघाट बजार भिडभाडले भरिएको थियो। बिस्तारै गुडेको बससँगै म पनि नारायणीको मजा लिगिरहेँ। हेर्दै मनमोहक दृश्य थियो। बाहिर आँखा डुलाएर बगेको कलकल नारायणीलाई हेरिरहे। त्यो स्वच्छ नारायणी सँगै मेरो प्रेमको तुलना गर्दै थिए। म त भुसुक्क निदाएछु। धुलो अनि मुगलिङको कच्चा सडकले मलाई थकाइ लागिरहेको थियो। बुद्ध चोक ओर्लिएपछि म भने फुल्की खान ठेला खोजिरहेको थिएँ। अलि अगाडि गएपछि त्यहाँ एउटा ठेला देखेँ। टन्न अगाउने गरी फुल्की खाएपछि म आइपुगेँ भनेर सन्ध्यालाई म्यासेज लेखेर पठाएँ। साह्रै गर्मी थियो। 10 दिन पनि मेरो लागि धेरै नै लाग्दै थियो। थोरै अघि बढे। किङ्स प्यालेसको ओपोजिट डिरेक्सनको बाटोबाट दाहिने मोडेपछि मेरो घर जाने बाटो निक्लिन्छ। घर पुग्दा मम्मी किचनमा खाना बनाउँदै हुनुहुन्थ्यो। मम्मीको खुट्टामा ढोके। बाबा अफिसको कामले चितवन जानुभएको रहेछ। म कोठामा गएर पल्टिएँ। घर घर जस्तै लागेको थिएन। यो भित्ताहरूमा सजाइएका प्रमाणपत्र मलाई कागज मात्र लागिरह्यो। दराजमा राखिएको ट्रोफी र मेडल फलाम मात्रै लागिरह्यो। सायद यो कोठाले मलाई मिस गरिरहेको थियो। मेरो साथ चाहन्थ्यो, म यहीँ बसिरहँ भन्थ्यो। तर मैले सन्ध्याको साथ पाएपछि यसलाई चटक्कै भुलेको थिएँ। मैले केही न केही गुमाएको थिएँ।
प्रेम चिज नै त्यस्तै रहेछ, जसले पुराना याद समेत भुलाइदिँदो रहेछ।